नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तरसंवादबाट म प्रवीण पोखरेल। स्थानीय तहको निर्वाचन सकिएपछि अब नेपाली राजनीति प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि बिस्तारै तात्दै गएको छ। निर्वाचन आयोगले कार्तिक महिनामा निर्वाचन गर्न सरकारलाई सिफारिश गरिसकेको छ। आसन्न निर्वाचनकै लागि छलफल गर्न बसेको सत्तारूढ़ प्रमुख दल नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक हिजो सकिएको छ। कांग्रेसले वर्तमान सत्ता गठबन्धनलाई कायम राख्दै आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा जाने निर्णय गरेको छ। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनबाट पहिलो दल बनेको कांग्रेस आगामी निर्वाचनमा पनि पहिलो दल बनेर सत्तालाई निरन्तरता दिन चाहन्छ। कांग्रेसभित्र निर्वाचनमा अन्य दलसँग तालमेल गर्न नहुने धारणा पनि नआएको होइन, तर केन्द्रीय कार्य समितिको बैठकले तालमेलमा सहमति दिएको छ। अर्कोतर्फ कांग्रेस नेतृत्वको सरकार गठन भएको एक वर्ष पूरा भएको छ। कांग्रेस बैठकमा सरकारको एक वर्षलाई समीक्षा पनि गरिएको थियो। कसरी समीक्षा गरियो, आज हामी यी लगायतका विषयमा नेपाली कंग्रेसका एकजना सहमहामन्त्री बद्री पाण्डेसँग कुराकानी गर्छौं। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पाण्डेज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, अब यहाँहरूको केन्द्रीय कार्य समितिको बैठक करिब 7-10 दिन जति चल्यो, हिजो सम्पन्न भएको छ। मूलत यो सत्ता गठबन्धनलाई आगामी निर्वाचनमा पनि निरन्तरता दिँदै तालमेलमा निर्वाचनमा जाने निर्णय कार्य समितिको बैठकले गरेको छ। अब यो विषय त अगाडिदेखि नै अब तालमेल गर्ने विषय त उठ्दै आएको हो, तर केही पक्षले यसलाई अलिकति विरोध पनि गरेको थियो कंग्रेसमा। अब यो यही पुरानै कुरालाई यो केन्द्रीय कार्य समितिले सहमति दिएको हो।
हजुर, अब मुख्य गरी यसपटकको बैठकमा तालमेलमा जाने या नजाने भन्ने विषय भन्दा पनि तालमेललाई कसरी प्रभावकारी र परिणाममुखी बनाउने, गत स्थानीय निर्वाचनको अनुभवबाट यदि हामीले त्यसलाई राम्रो गरी चाहिँ सदुपयोग गर्न सकेको भए अहिलेको भन्दा पनि अझ राम्रो परिणाम आउँथ्यो। त्यसैले यसलाई कसरी चाहिँ सदुपयोग गर्ने, अझ राम्रो परिणाम ल्याउने भन्नेमै बढ्ता केन्द्रित थियो। अब गठबन्धनमा जाने या नजाने भन्ने विषय चाहिँ जसरी स्थानीय चुनावको पूर्व सन्ध्यामा ठूलो छलफलको विषय बनेको थियो, यसपटक त्यति छलफलको विषय बनेन। यसलाई कसरी राम्रो बनाउने भन्नेमै बढी छलफल केन्द्रित भएको हुनाले अब सर्वसम्मतिले निर्णय हुने कुरा त स्वाभाविकै थियो। अब अगाडिको कुरा चाहिँ गठबन्धनमा रहेका दलहरू, सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवादका माध्यमबाट समयमै सिट बाँडफाँडको काम कसरी सम्पन्न गर्ने र सिट बाँडफाँड गर्दा कस्तो प्रकारका मापदण्डहरू चाहिँ हामीले लागू गर्ने भन्ने विषयमा चाहिँ अब छलफल त्यतातिर केन्द्रित हुन्छ भन्ने लाग्छ। हिजोको बैठकपछि हामीलाई त्यो बाटो खुलेको छ।
अब कुन मोडालिटीमा अन्य दलहरूसँग तालमेल गर्ने यो विषयमा चाहिँ के कस्तो छलफल अगाडि बढेको छ?
त्यसमा केन्द्रीय कार्य समितिमा विभिन्न प्रकारका सुझावहरू प्रस्तुत भएका छन्। जस्तो 74 सालको प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचनको परिणामलाई आधार मान्ने हो कि, त्यसलाई आधार मान्ने हो भने त्यो बेला हामीसँग भएका गठबन्धनमा भएका दलहरू त्यो बेला नेकपा एमालेसँग गठबन्धनमा थिए, त्यसैले त्यो चाहिँ एउटा विश्वसनीय आधार नहुन सक्छ। र ताजा जनादेश भनेको अहिलेको स्थानीय तह निर्वाचनको परिणाम हो। यसमा पनि हामीले कतिपय ठाउँमा गठबन्धन गरेका छौँ, कसको भोट कति भन्ने कुरा नदेखिन सक्छ। विशेष गरी वडा तहहरूमा चाहिँ हामीले प्रतिस्पर्धा जुन गरेका छौँ, आपसी प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा, त्यसबाट चाहिँ वास्तविक चित्र आउन सक्छ। कुन निर्वाचन क्षेत्रमा कुन पार्टीको कति प्रभाव छ, कुन पार्टीको उम्मेद्वारलाई समर्थन गर्दा जित्न सजिलो हुन्छ भन्ने कुरामा चाहिँ त्यसको चित्र देखिन सक्छ। त्यसैले यी सबै विषयहरू जब सत्ता गठबन्धन दलहरूको बैठक बस्नेछ, हाम्रो नेताहरूले त्यसभित्र प्रतिनिधित्व गर्नुहुनेछ, सत्ता गठबन्धनमा रहेका अरू दलहरूको पनि आफ्नो तर्क तथ्य त्यहाँ प्रस्तुत होला। हामीले पनि हाम्रो तर्फबाट हाम्रा आफ्ना तथ्य तर्कहरू प्रस्तुत गर्छौँ र हाम्रो मुख्य ध्येय के हो भने हाम्रो आकार पनि अझ बढोस्। प्रतिनिधि सभा प्रदेश सभामा हामीसँग समावेश भएका गठबन्धन दलहरूको पनि आकार बढोस्। हामीले एक अर्कामा इमान्दारिता देखाउन सकौँ, हाम्रा सबै भोट उहाँहरूलाई चाहिँ हामी दिन सकौँ, उहाँहरूका सबै भोट हामी लिन सकौँ। भोट आदान प्रदानमा एउटा निष्ठा इमान्दारिता देखाउन सकियोस्। त्यसले गर्दा परिणाम चाहिँ राम्रो आउँछ, अझ अस्तिको भन्दा पनि स्थानीय निर्वाचनको भन्दा पनि अझ चाहिँ परिणाम माथि पुग्छ, उकालो लाग्छ भन्ने कुरामा अब केन्द्रित हुनुपर्छ भन्ने ढंगको मार्गनिर्देशन भन्नुहोस् अथवा सुझाव भन्नुहोस् केन्द्रीय कार्य समितिभित्र त्यसरी प्रस्तुत भएको थियो।
भनेपछि अब कांग्रेस चाहिँ जसरी हुन्छ सत्तालाई चाहिँ निरन्तरता दिन चाहन्छ।
हो, यसको चाहिँ एकदमै तथ्यगत कारणहरू छन्। जस्तो हामी प्रदेश सभा प्रतिनिधि सभामा गठबन्धन गर्दा गर्दै पनि, तालमेल गर्दा गर्दै पनि नेपाली कांग्रेस बहुमतमा पुग्नुपर्छ भन्ने हाम्रो टार्गेट छ। यसको अर्थ के होइन भने प्रतिनिधि सभामा बहुमत ल्याउने र हामी एक्लै सरकार चलाउने त्यो होइन। किन त्यो होइन भने हामी केन्द्रमा चाहिँ संघमा दुईटा सदनहरू छन्। प्रतिनिधि सभामा मानौ हाम्रो बहुमतै पुग्यो, बहुमतको छेउछाउ पुगियो भने पनि राष्ट्रिय सभामा यतिखेर चाहिँ 59 सदस्यीय राष्ट्रिय सभामा जम्मा 11 सदस्य नेपाली कांग्रेसको अहिले रहेको अवस्था छ। यो प्रदेश सभा र प्रतिनिधि सभाको चुनावले त्यहाँको परिणामलाई, त्यहाँको अवस्थालाई चाहिँ असर गर्दैन। त्यसैले हामीले राष्ट्रिय सभामा पनि बहुमत होल्ड गरिराख्न र प्रतिनिधि सभा पनि बहुमत होल्ड गरिराख्न सकियो भने मात्रै स्थिर सरकारको निरन्तरता हुन्छ र त्यो अवस्थामा मात्रै हामीले आवश्यक नीतिहरू बनाउन सक्छौँ, आवश्यक कानुनहरू बनाउन सक्छौँ। त्यसैले गठबन्धन दलहरूसँग हामीले तालमेल गर्दै गर्दा मानौ कुनै प्रदेश सभामा कांग्रेसको मात्रै बहुमत आयो, प्रतिनिधि सभामा कांग्रेस बहुमतको नजिक पुग्यो भने पनि गठबन्धनको निरन्तरताको आवश्यकता हामीसँग भएको अर्को सदन राष्ट्रिय सभाका कारणले पनि हामीले गठबन्धनलाई निरन्तरता दिँदै जानुपर्छ। त्यसो भयो भने मात्रै स्थिर सरकार र स्थिर सरकारले चाहिँ सम्पादन गर्ने बिजनेसहरू सम्पन्न हुन्छन् भन्ने त्यो कोणबाट हामीले बडो सुझबुझपूर्ण किसिमले, दूरदर्शी किसिमले चाहिँ स्थिर सरकार चाहिन्छ भन्ने हिसाबले नै तालमेलको पक्षमा उभिएका हौँ हामी।
तर यहाँले यो बताउँदै गर्दा अब कांग्रेस प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी, अब गठबन्धनमा सबै कम्युनिस्ट पार्टीहरू छन्, न सिद्धान्त मिल्छ तपाईँहरूको, तर पनि अब भोट माग्न चाहिँ कसरी जानुहुन्छ जनतामाझ?
अब यस्तो भइसक्यो, हामीले 46 सालमा पनि एउटा सहकार्य गर्यौं। हाम्रो नेता, सर्वोच्च नेता गणेशमान सिंहको नेतृत्वमा जनआन्दोलन गर्दै गर्दा वाम मोर्चालाई सहभागी बनायौं। वाम मोर्चालाई सहभागी गराउँदै गर्दा अब कतिपय मानिसहरूको प्रश्न थियो, कम्युनिस्टलाई सँगै लिएर कांग्रेस के गर्दैछ? तर हामीले के गर्यौं भने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र लगायत बहुदलीय प्रजातन्त्रका मूलभूत विशेषता सहितको संविधान हामीले जारी गर्यौं 47 साल कार्तिक 23 गते। त्यसैले त्यो सहकार्यले हामी वामपन्थ बाटोमा गएनौं कि वामपन्थीहरूलाई लोकतान्त्रिक प्रजातान्त्रिक बाटोमा ल्यायौं हामीले। त्यसै गरी शान्ति प्रक्रियाको कुरा गर्नुहोस् अथवा संविधान सभा निर्वाचनको कुरा गर्नुहोस्, संविधान सभाबाट संविधान जारी गरेको कुरा गर्नुहोस्, हामीले एमालेसँग, माओवादी लगायत दलहरूसँग सहकार्य गर्यौं। तर सहकार्य गर्दै गर्दा हामीले बनाएको संविधान 72को संविधान हेर्नुभयो भने त्यो कुनै पनि कोणबाट वामपन्थी विचारमा आधारित संविधान होइन। त्यो यो लोकतन्त्रमा आधारित संविधान छ र बहुलवादलाई हामीले हाम्रो संविधानको एउटा मूल मर्मको रूपमा स्थापित गरेका छौं। त्यसैले वामपन्थी दलहरूलाई सँगै लिएर जानु यो केवल राजनीतिको अङ्कगणित मात्रै हो। हामीले मूल ध्येय, मूल दर्शन, मूल सिद्धान्त, मूल विचार, लोकतान्त्रिक विचारलाई सर्वोपरि राखेका छौं। लोकतान्त्रिक विचारको चाहिँ यो जुन झण्डा उठाएका छौं त्यो झण्डाको छत्र छायामा वामपन्थी दलहरू आएका छन्। त्यसकारणले उहाँहरूलाई समेत लोकतान्त्रिकीकरण गर्ने, लोकतन्त्रको बाटोमा लिएर जाने काम हामीले सम्पन्न गरेको जस्तो लाग्छ। हामीले हाम्रो विचारमा कहीँ कतै सम्झौता गरेर हामी वामपन्थको बाटोमा गएका छैनौं। त्यो चाहिँ संविधानबाट सरकारले लिएका नीति कार्यक्रमहरू, सरकारले लिएको आर्थिक प्रणाली, सरकारले चाहिँ अवलम्बन गरेको, राज्यले अवलम्बन गरेको शासकीय प्रणाली, यो सबै कुराबाट स्पष्ट हुन्छ भन्ने लाग्छ मलाई।
अब यसपालिको बैठकमा अलिकति घम्साघम्सी पनि पर्यो भन्ने कुरा संचार माध्यममा आएका छन्। अब सभापतिले त इतर पक्षलाई चाहिँ विधान संशोधन गरेर म अर्कोचोटि पनि सभापति बनिदिन्छु भनेर धम्की दिनुभएका कुराहरू पनि आएका छन् बाहिर। अब सँगै महामन्त्री दोएले प्रधानमन्त्री भनौं त सभापति देउबाको आलोचना पनि गरेका कुराहरू आएका छन्। अब यो आलोचनाले भनौं न अब सभापतिलाई ट्र्याकमा हिँडाउन मद्दत गर्ला कि पार्टीलाई ट्र्याकमा ल्याउन मद्दत गर्ला कि एउटा छुट्टै आफ्नो गुट स्थापित गर्न सभापतिको आलोचना गरिएको मान्न सकिन्छ? के भन्नुहुन्छ यहाँ यसलाई?
अब यो पटकको बैठकबाट म आफू चाहिँ निकै सन्तुष्ट छु, किनभने हामीले समयको व्यवस्थापन गरेर बोल्न खोज्ने सबै केन्द्रीय सदस्य र सबै पदाधिकारीले आफ्ना कुराहरू त्यहाँ प्रस्तुत गर्नुभएको छ र कुराहरू प्रस्तुत गर्दाखेरि खुला ढंगले प्रस्तुत भएका छन्।
हजुर।
त्यहाँ सभापतिको का कमी कमजोरी अथवा सभापतिबाट चाहिँ गर्न पर्ने कामहरू कार्य सम्पादन नभएका विषयमा पनि खुला ढंगले प्रश्न उठेको छ। महामन्त्री, पदाधिकारी र अरूका विषयमा पनि कसैलाई कुनै खालको कन्फ्युजन छ, कसैलाई कुनै खालको गुनासो छ भने त्यो पनि खुला ढंगले उठेको छ। र एक प्रकारले यसलाई कस्तो भने आगो बाल्नका लागि जसरी ठोस्न जरुरी हुन्छ, केन्द्रीय कार्य समितिको बैठक भनेकै त्यही हो। नेपाली कांग्रेसको गति, नेपाली कांग्रेसको यात्रा, नेपाली कांग्रेसको दिशालाई एउटा सही किसिमले चाहिँ अगाडि बढाउनका लागि यो ठोसिने चाहिँ एउटा प्रक्रियाका रूपमा चाहिँ केन्द्रीय कार्य समितिको बैठकलाई मैले लिएको छु। त्यसमा सबैको रियलाइजेसन, सभापति स्वयंको रियलाइजेसन, उहाँले चाहिँ आलोचना भयो भनेर त्यसलाई कुनै नकारात्मक रूपमा लिनु भएन, उहाँले त्यसलाई राम्रो गरी रियलाइज गर्नुभयो र आगामी दिनमा त्यसलाई सुधार गर्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अरू पदाधिकारीहरू, महामन्त्री लगायतका पदाधिकारीहरूमाथि पनि कुनै कोणबाट कुनै प्रकारको प्रश्न उठ्यो भने उहाँहरूले पनि रियलाइज गर्नुभयो र हामी एउटा सर्वसम्मतिले निर्णयमा पुग्यौं। निर्णयमा पुग्दै गर्दा कुनै पनि खालको गुनासो, कुनै पनि खालको असहमति, कुनै पक्ष, कुनै व्यक्ति, कुनै पदाधिकारी असन्तुष्ट हुनुपर्ने, यो निर्णयमा मेरो सहमति छैन भन्नुपर्ने अवस्था रहेन। सर्वसम्मति ढंगले चाहिँ निर्णयहरू भए। त्यसै कारणले गर्दा यो स्थानीय निर्वाचनभन्दा पछि र प्रदेश र प्रतिनिधि सभा निर्वाचनभन्दा पहिले भएको यो बैठक निकै सार्थक भयो भन्ने लाग्छ मलाई। यसले पार्टीलाई सही दिशा दिन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब निर्वाचन आयोगले सिफारिस गरे अनुसार अब सरकारले घोषणा गर्ने हो भने धेरै समय छैन, 4-5 महिनाको अवधि छ। यो अवधिमा अब यहाँहरूले केन्द्रीय कार्य समितिको बैठक हिजो सम्पन्न गर्नु भएको छ। अब यो बीचमा अब निर्वाचनका लागि भनौँ न निर्वाचनमा जाँदाखेरि जुन खालको आन्तरिक भनौँ न आन्तरिक सबै विषयहरू मिलाएर आन्तरिक रूपमा बलियो बनेर कंग्रेस उभिनु पर्छ, कुनै पनि दल त्यसका लागि निर्वाचनका लागि त्यो तयारी दलहरूले गर्ने पर्छ। अब यो आन्तरिक रूपमा कति सक्षम भएर अगाडि बढ्दैछ कंग्रेस? अब विभागहरू गठन हुन सकेको छैन यो अवधिसम्ममा पनि। अब यो यसपालिको बैठकमा यी विषयहरूमा आन्तरिक रूपमा बलियो हुने विषयहरूमा के के छलफल भयो?
अब यसमा राम्रोसँग कुरा उठेको छ। भातृ संस्थाहरू, कतिपय भातृ संस्थाहरूले पूर्णता पाएका छैनन्। ती भातृ संस्थाहरूले यो मसान्तसम्म, श्रावण मसान्तसम्म पूर्णता दिने भन्ने निर्णय भएको छ र पार्टीका विभागहरू पनि श्रावण मसान्तसम्म सभापतिले गठन गर्नुपर्छ, संयोजकहरू तोक्नुपर्छ, प्रमुखहरू तोक्नुपर्छ, त्यो पनि उहाँले त्यस अवधिमा गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी अरू कतिपय हामीले समितिहरू जुन केन्द्रीय कार्य समितिभित्रै बनाउनु पर्थ्यो, यो सदस्यता व्यवस्थापन केन्द्रीय समिति छ जो महामन्त्रीको अध्यक्षतामा संयोजकत्वमा गठन भएको छ। अनुशासन समिति स्थानीय निर्वाचनकै बेला अनुशासन विपरीत काम भएका कुराहरू चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ आएको छ, त्यसलाई हेर्ने काम केन्द्रीय अनुशासन समितिले गर्छ, त्यो पनि गठन भएको छ। लेखा समिति लगायत यी आन्तरिक समितिहरू गठन भएका छन्। र अब हामी दुई किसिमले जानुपर्छ। एउटा आन्तरिक रूपमा पार्टीलाई सुदृढ गर्ने यो आन्तरिक काम पनि हामी सम्पादन गर्दै जान्छौँ। अहिले हिजो केन्द्रीय कार्य समितिले बैठक गरेका निर्णयहरूलाई टेकेर अर्को बाह्य राष्ट्रिय राजनीतिमा हामी प्रभाव बढोत्तरी गर्ने एउटा जागरण ल्याउने हिसाबले पनि हामीले भदौ 2बाट एउटा मिति पनि लगभग प्रस्तावित छ, भदौ 2बाट भदौ 24 बीपी को जन्म जयन्तीमा सम्पन्न हुने गरी पहिले हामीले स्थानीय निर्वाचनभन्दा पहिले चलाएको घर घर जाउँ कांग्रेस जिताउँ भन्ने अभियान जस्तै अर्को कुनै नामको हामीले अभियान चलाउने, करिब 20-22 दिनको एउटा अभियान चलाउने भन्ने पनि निर्णय भएको छ। कतिपय कुरा हामीले सरकारलाई सुझाव पनि दिएका छौँ। सरकारले जस्तो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउन खोजेको जुन कुरा थियो, पहिले ऐन ल्याउन खोजेको थियो, त्यो अहिले चाहिँ त्यसलाई ड्रप गर्ने। अरू कतिपय कुराहरू उठे, जस्तो सरकारलाई चाहिँ यो हतियार खरिद नेपाल प्रहरीका लागि भन्ने कुरा आएको छ, त्यसमा गृहमन्त्रीले जवाफ दिनुभयो, त्यो अहिले खरिद गर्ने कार्यक्रम छैन भन्नुभयो। सरकारले मल लगायतका जतिपय यो नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू छन्, मलको प्रबन्ध गरिदिने लगायतका यी विषयहरू, यी सबै कुराले चाहिँ हामी पार्टीलाई आन्तरिक रूपमा पनि सुदृढ पार्ने र राष्ट्रिय राजनीतिमा पनि पार्टीको प्रभावको बढोत्तरी गर्ने र सरकारले चाहिँ जुन दिनुपर्ने डेलिभरी छ, सरकारको डेलिभरीमा पनि नागरिक जनताका प्रत्यक्ष समस्याहरूलाई हल गर्ने दिशामा जाने लगायतका कुराहरू चाहिँ हामीले सरकारलाई सुझावका रूपमा दिएका छौँ। त्यसै गरी अहिले अर्थतन्त्रमा एउटा जुन खालको चाहिँ एउटा निराशा र कता कता अर्थतन्त्र श्रीलङ्काको बाटोमा जाने हो कि भन्ने सम्मको टिप्पणी चलिरहेको बेला सरकारले एउटा श्वेतपत्र जारी गर्नुपर्छ। हाम्रो अर्थतन्त्रको वास्तविक अवस्था के हो, यसका सुधारका लागि गर्न पर्ने प्रयत्नहरू के हुन्, त्यसमा सरकार एउटा निर्क्यौलमा पुगेर त्यो बाटोबाट पनि अगाडि जानुपर्छ र जनमानसलाई आश्वस्त पार्नुपर्छ कि नेपाल आर्थिक रूपमा दरिलो बलियो हुने बाटोमा त्यो दिशामा छ। अहिले देखिएका सूचकहरूसँग त्यति धेरै आतंकित हुनुपर्ने अवस्था छैन भनेर आश्वस्त पारेर पनि जानुपर्छ भन्ने लगायतका यी विविध विषय सुझाएको कारणले मैले फेरि यहाँलाई भने पार्टीको आन्तरिक स्थितिलाई मजबुत बनाउने, राष्ट्रिय राजनीतिमा पार्टीको चाहिँ प्रभावलाई बढोत्तरी गर्ने, सरकारको भूमिका र क्रियाकलापलाई का माध्यमबाट नागरिकमा चाहिँ एउटा आशा सञ्चार गर्ने, नागरिकलाई चाहिँ विश्वस्त पार्ने, आश्वस्त पार्ने र नागरिकलाई सहजता प्रदान गर्ने दिशामा चाहिँ हामीले गरेका निर्णयहरू चाहिँ त्यतापट्टि लक्षित छन्। म यो आग्रह गर्छु तपाईँलाई।
हजुर, रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेसँग कुराकानी गरिरहेका छौं। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक हिजो सम्पन्न भएको छ। विशेष गरी केन्द्रीय कार्य समिति बैठकले गरेका निर्णय लगायतका सन्दर्भमा हामी उहाँसँग कुराकानी गरिरहेका छौं। अब पाण्डेज्यू, अब वर्तमान सरकार गठन भएको एक वर्ष पूरा भएको छ। हुन त यहाँले केन्द्रीय कार्य समितिको बैठकमा त्यो विषयमा पनि छलफल भएको उल्लेख गरिसक्नुभयो। अब यो सन्दर्भमा अब यहाँ पार्टीको जिम्मेवार पदाधिकारी पनि हुनुहुन्छ। अब यो सरकारको एक वर्ष कार्यकाललाई लिएर यहाँको समीक्षा टिप्पणी के छ? अब एक हिसाबमा भन्ने हो भने त जनताले भनौं न महँगी, चरम महँगी बढ्दै गएको छ। अब खेत बालीमा लगाउने मल प्राप्त गर्न सकेका छैनन्, यी लगायतका समस्याहरू जिउका तिउ छन्। सरकारको एक वर्षलाई अब केन्द्रीय कार्य समितिको बैठकमा भएका विषय यहाँले उल्लेख गर्नुभयो। व्यक्तिगत रूपमा एउटा पार्टीको जिम्मेवार पदाधिकारीको रूपमा चाहिँ कसरी हेर्नुहुन्छ?
अब निकै ठूलो चाहिँ एउटा निराशाको अवस्था थियो। संविधान मिचिएको, संविधानका मर्महरूमाथि प्रहार हुन थालेको, सत्तारूढ दल र सत्तारूढ दलमाथि पनि त्यो दलका अध्यक्ष जो प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो उहाँको रवैया र दम्भ जुन किसिमले प्रस्तुत भएको थियो, जसले गर्दा संविधान चाहिँ कतै छेद विच्छेद पो हुने हो कि, दुई पटक प्रतिनिधि सभाको चाहिँ असंवैधानिक ढंगले विघटन नै गरिएको थियो। त्यो अवस्थाबाट मुलुकलाई अगाडि बढाउनका लागि साँच्चै नै चुनौतीपूर्ण थियो। लामो समय एमाले पार्टीले संसद चल्नै नदिएको अवस्था थियो। त्यसैले भने जस्तो काम चाहिँ संसदमा गर्नुपर्ने काम संसदमा गर्न सकिएन। सरकारले पनि बडो अप्ठ्यारो अवस्थाबाट चाहिँ प्राप्त गरेको यो सत्ता, जसलाई उहाँहरूले चाहिँ अझै पनि चाहिँ परमादेशी सरकार भनेर भन्ने गर्नुहुन्छ। यो सरकारको अस्तित्व, सरकारको चाहिँ जुन संवैधानिक चाहिँ भूमिका छ, त्यो भूमिकालाई पनि उहाँहरू आरोपित गर्ने गर्नुहुन्छ। त्यो अवस्थाबाट अगाडि बढ्नका लागि कठिनाई थियो नै। र यो एक वर्षले धेरै ठूलो चाहिँ आशा जगायो, हामीले धेरै काम गर्यौं भन्ने अवस्था त छैन, तर निराशालाई आशामा बदल्ने काम, संविधानमाथि उठेका जुन प्रश्नहरू, संविधान नै कुन दिशामा जाने हो, कतै धराशयी पो हुने हो कि भन्ने अवस्थाबाट चाहिँ यसलाई चाहिँ जोगाउने काम, र विशेष गरी त्यो बेला अब अहिले कोभिड फेरि बढ्दो क्रममा छ, तर त्यो बेला जुन बेला हामीले सत्ता हातमा लिँदै थियौँ, कोभिड एकदमै उत्कर्षमा थियो, खोपको चाहिँ अभाव थियो, खोपको प्रबन्ध गर्ने लगायतका कामहरू गरेर वास्तवमा एउटा सहजता प्रदान गर्ने काम। त्यसै गरी अर्को चाहिँ यसो देख्दा चाहिँ एमसीसी आयोजना एउटा आयोजनाका रूपमा मात्रै हामीले लिने एउटा अनुदानका रूपमा मात्रै देखिन्छ, तर त्यसले बोक्ने त्योसँग चाहिँ जोडिएका चाहिँ हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू, अन्तर्राष्ट्रिय चाहिँ रङ्गमञ्चमा नेपालको आफ्नो विश्वसनीयताको प्रश्न, नेपालभित्रै चाहिँ ठूलो जनमत चाहिँ विभाजित ध्रुवीकृत भएको अवस्था, एमसीसीको पक्ष र विपक्षमा यो अवस्थालाई चाहिँ एउटा चिरफार गर्ने र एउटा निकास दिने निर्णय गरेको कुरा। त्यसै गरी हामीले दोस्रो स्थानीय तहको निर्वाचन समयमा होला कि नहोला, त्यो पनि पहिले 3 चरणमा भएको थियो। कुन चरणमा गर्ने, संविधानले के भन्छ, कानुनले के भन्छ, कहिले गर्ने, गर्ने कि नगर्ने, गर्न सकिन्छ कि सकिन्न, भन्ने लगायतका बडो अप्ठ्यारो चाहिँ एउटा परिस्थितिमा स्थानीय तहको निर्वाचन राम्रो गरी सम्पन्न गर्ने कुराले वास्तवमै एक वर्षको यो सरकार हामीले एकदमै जनमानसमा यो यो गर्यौं भनेर देखाउन मिल्ने, जनमानसको जीवनस्तरमै सुधार ल्याउने, रोजगारी लगायतका क्षेत्रमा, अर्थतन्त्र लगायतका क्षेत्रमा ठूलो चाहिँ परिवर्तनका चाहिँ स्वरूपहरू, परिवर्तनको चाहिँ सूचकहरू देखाउन नसके पनि सरकारले एक वर्षमा मैले उल्लेख गरेका यी जति पनि काम गर्यो यो गर्न पनि निकै चुनौतीपूर्ण थियो र यसले गर्दा चाहिँ अब हामीलाई एउटा दिशा बोध भएको छ। अब हामी स्थानीय निर्वाचनपछि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनतिर जान्छौं। त्यो निर्वाचनबाट चाहिँ अब हामीले चाहिँ अब अगाडिको सरकारलाई काम गर्नका लागि एउटा सहज वातावरण चाहिँ हामीले सिर्जना गरेका छौं। एक वर्षको यो सरकारको कार्यकालले अब नेपाललाई संवैधानिक हिसाबले पनि हामी जटिलतामा छैनौं, वैदेशिक मामिलामा पनि हामी एउटा सन्तुलित कूटनीतिको चाहिँ एउटा ठाउँमा आइपुगेका छौं। दलहरूका बीचमा जुन खालको तिक्तता, बढ्दो तिक्तता थियो, त्यो तिक्तता पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिँ जुन अवरोधको अवस्था थियो त्यो अवरोधको अवस्थाबाट अब सुचारू हुने अवस्थामा गएको छ। त्यो तिक्ततालाई पनि हामीले न्यूनीकरण गरेका छौं भन्ने दिशातिर चाहिँ अब मुलुक गएको छ। यो सन्तोषजनक कुरा हो भन्ने लाग्छ मलाई।
अब निर्वाचनको संगार भनौं, अब केही महिना बाँकी छ। अब यो अवस्थालाई हेर्ने भने तपाईहरूका लागि एउटा संक्रमणकालीन समय जस्तै पनि देखिएको छ। अब अहिले सरकारले गर्ने काम, पार्टीले गर्ने कामको भनौं यसको नतिजा चाहिँ निर्वाचनमा देखिनेछ। अब यो हिसाबमा भन्दा अब पार्टीले गर्नुपर्ने तीनवटा काम र सरकारले गर्नुपर्ने तीनवटा काम के हुन सक्छन् छोटकरीमा?
सरकारले गर्नुपर्ने कामहरू अहिले तत्काल चाहिँ दुई तहको निर्वाचन सम्पन्न गर्ने कुरा एउटा महत्वपूर्ण काम भइ नै हाल्यो र अर्को यो हामीले जुन प्रत्यक्ष जनतालाई समस्या पारिरहेको यतिखेर कृषि प्रधान देश भएको कारणले चाहिँ मलको प्रबन्ध लगायतका कामहरू यो महत्वपूर्ण काम हो। अब पार्टीले गर्ने काम त पार्टीको चाहिँ आन्तरिक स्थितिलाई चाहिँ हामीले सम्पूर्ण हिसाबले सुदृढ पार्ने र आउने निर्वाचनका लागि पूर्व तयारी गर्ने र गठबन्धन दलहरूसँग पनि एउटा सहमतिको वातावरण बनाउने र प्रतिपक्षमा भएका दलहरूसँग पनि तिक्तता र निषेधको राजनीति होइन कि प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनको बाटोबाट अगाडि जाउँ, एउटा मित्रवत प्रतिस्पर्धा गरौं भन्ने दिशामा चाहिँ उहाँहरूलाई पनि सँगसँगै एकाकार गर्ने, यो प्रक्रियामा यो अभ्यासमा चाहिँ उहाँहरूलाई पनि उत्साहपूर्ण किसिमले सहभागी गराउने दिशा चाहिँ नेपाली कांग्रेस जस्तो सत्ताको नेतृत्व गरिरहेको सबैभन्दा पुरानो पार्टी र लोकतान्त्रिक पार्टी भएको कारणले त्यो चाहिँ अभिभावकीय जिम्मेदारी अरूलाई पनि त्यो बाटोमा चाहिँ प्रवृत्त गर्ने एउटा जिम्मेदारी चाहिँ नेपाली कांग्रेस पार्टीको जिम्मेदारी हो। त्यो जिम्मेदारी चाहिँ पूरा गर्दै जानुपर्छ भन्ने लाग्छ मलाई।
हस् बद्री पाण्डेज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो। रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आजको अन्तर्संवादमा हामीले हिजो सकिएको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक, यसले गरेका निर्णय र कांग्रेसको अबको बाटो लगायतका सन्दर्भमा नेपाली कंग्रेसका एकजना सहमहामन्त्री बद्री पाण्डेसँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। भोलि अर्को विषयमा कुराकानी गर्न हामी फेरि उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट प्राविधिक साथी पराग पोखरेलसँगै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।